हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोकै सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक गणानाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य वेदे वाणी प्रवर्तरे। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा ज्योतिष दर्शन यो हो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्नो दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनको ल्यान्डलाइन नम्बर 01 45 87 641 मा सम्पर्क राख्न सक्नुहुन्छ, जहाँबाट पनि। यस्तै तपाईहरूकै चिनाका कुण्डलीमा विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। तिनैले नै तपाईहरूलाई दुःख कष्ट हैरानी, सफल असफल, इज्जत मान प्रतिष्ठा, हानि नोक्सानी, आयु अल्प आयु, मध्यम आयु, पूर्ण आयु, दीर्घ आयु, यिनी आयुको बारेमा पनि, जन्मको बारेमा पनि, कर्मको बारेमा पनि फल यिनै ग्रहहरूले दिन्छ। जब हामीमाथि ठुला समस्याहरू आइलाग्छन्, दुःख कष्टहरू आइलाग्छन्, पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यी ग्रहहरूले मान्छेलाई दुःख दिन्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धतिमा ठुला ठुला व्यक्तिहरूलाई जेल नेलको समस्या, मान इज्जत प्रतिष्ठाको समस्या आउँछ। त्यसपछि उहाँहरूले भन्ने गर्नुहुन्छ, कस्तो दिन दशा ग्रह लागेछ है भन्नुहुन्छ। तर त्यो दिन दशा ग्रह लागेछ भनेर मात्रै भएन नि त, त्यो भन्दा पहिला राम्रो दिन हुने बेलामा के कस्तो दिन दशा ग्रहहरू छन् भनेर बुझेको भए पक्कै पनि त्यस्तो हुन आउँथ्यो होला त, आउँथेन होला। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि जब मानिसलाई पर्दैन तबसम्म मानिसले बुझ्दैन। जो मान्छेलाई चोट लागेपछि दुख्छ भन्ने थाहा हुन्छ भनेपछि त्यो मान्छेलाई अनुभव हुन्छ, र जो मान्छेलाई चोटै लाग्दैन भने उसलाई दुख्छ भन्ने कुरा थाहा हुँदैन। त्यसो भएर हामीले तपाईहरूलाई भन्छौँ, आगोले जानी जानी पोले छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ। मैले आगाले नपोलोस् म छुन्छु भनेर नपोल्ने, आगाले पोलोस् भनेर छोएर पोल्ने होइन। त्यस्तै तपाईहरूकै चिनाको कुण्डलीमा यी ग्रहहरू, विधिहरू, पद्धतिहरू हुन्छन्। त्यसो भएको कारणले के हुन्छ, समय पद्धति आउँछ। त्यो समय पद्धति अनुसारको तपाईँको त्यो चिनामा चलेको चक्र गति ग्रहले तपाईँलाई सफल र असफल बनाउँछ। र तपाईँ 50 वर्ष हुनुभयो, 60 वर्ष हुनुभयो, 72 वर्ष हुनुभयो, 75 वर्ष हुनुभयो, मेरो समय पद्धति अब सिद्धियो भनेर तपाईँ खुसी चाहिँ नहुनुहोला। 84 वर्ष 75 वर्षको यात्रामा पनि, जेल जीवनको यात्रा पनि, इज्जतवान प्रतिष्ठा पनि समस्या बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर के हुन्छ त भन्दाखेरि यो तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका योगहरू विधि पद्धति हुन्छ, तिनको शान्ति स्वस्ति विधि पद्धति अनुसार कर्म हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो ज्योतिषशास्त्र भनेको विज्ञान सम्बन्धी हो र धेरै व्यक्तिहरूबाट के हुन्छ भन्दाखेरिमा यी माता सम्बन्धी, तन्त्र मन्त्र यन्त्र सम्बन्धी, ज्ञान सम्बन्धी र यी विधि पद्धतिहरूमा पनि के भइरहेको छ भन्दाखेरिमा विभिन्न वाद विवादहरू सिर्जना हुन्छ। कतिले भन्छन् ज्योतिषशास्त्र हुँदै होइन, ज्योतिषी भनेको ठगेर खाने हो भन्छ। कसैले भन्छ होइन माता शास्त्रमा तन्त्र मन्त्रहरू हुन्छ, यो ठिक हो भन्नुहुन्छ। कसैले होइन श्रीमद् भागवत भनेको गीता भनेको यस्तो हो, रामायण भनेको यस्तो हो, यस्तो हो, यो भनेको यो हो भन्नुहुन्छ। कसैले होइन यो सबै बिजनेस व्यापार हो भन्नुहुन्छ। तर के हो भन्दाखेरिमा यी सबै जे जति पृथ्वीमा हामीहरू कर्म गर्छौँ यी सबै आफू निर्भर हुनुको लागि हो। तर ज्योतिषशास्त्र भनेको के हो भने एउटा समय पद्धति चक्र हो। जस्तो आज 2083 साल असारको 28 गते आइतबार हो। अब आज आइतबार होइन भन्न कसैले पनि सक्दैन। त्यसो भएर हामीले तपाईँहरूलाई भनेका छौँ अहिले कलियुगमा व्यक्तिको विश्वास गरेर तपाईँ पछाडि लाग्नुभयो, धर्मको पछाडि लाग्नुभयो भने मान्छे बिग्रिन्छ। व्यक्तिको विश्वास गर्ने होइन। अहिले तपाईँलाई विभिन्न फेसबुक, युट्युब, सामाजिक सञ्जालमा देखिरहनु भएको छ, कोही मान्छे 12 वर्षसम्म चाहिँ अपाङ्ग भएको मान्छे मैले छोइदिएँ, तन्त्रमन्त्र गरिदिएँ, मलाई आएर भेट्दा बित्तिकै ठिक भएको छ भनेको छ। त्यो हो। चिनाको कुण्डलीमा तपाईँलाई के गरेर खान लेखेको छ तपाईँलाई त्यो गराएरै छाड्छ। तपाईँलाई मागेर खान लेखेको छ भने त्यो चिनाको कुण्डलीमा तपाईँ मागेर खानुहुन्छ। तपाईँ अरबपति धन खरबपति भयो भने कुनै ठाउँ सहरमा गएर मागेर खानुपर्छ। तपाईँ धनी बन्न लेखाएको छ भने धनी बन्नुहुन्छ, गरिब घरमा जन्मे पनि होइन। तपाईँको चिनाको कुण्डलीमा तपाईँलाई कर्म भगवान्ले यस्तै अब बिरामीहरूलाई छोएर सन्चो हुने, ठिक हुने केही समयको लागि अनि तपाईँलाई खाना लेखेको छ भनेपछि तपाईँलाई त्यसरी नै पुग्छ। त्यसो भएको कारणले के हो भन्दाखेरिमा हामीले के विचार गर्नुपर्छ भन्दा विज्ञानले के सिद्ध गरिसक्यो भन्दा कस्ता कस्ता बिरामी भएका मान्छेहरू हस्पिटल उपचार गर्छन्। अब कुनै माता कहाँ गए ठिक हुन्छ, कुनै ज्योतिष कहाँ गए ठिक हुन्छ, कुनैलाई तन्त्रमन्त्र गरेपछि ठिक हुन्छ। यो के हो भन्दा तपाईँको सबै चिनामा भएको योगहरू हो। त्यो योगहरूले नै तपाईँलाई के गराउँछ भने त्यस्तै परिणत बनाउँछ। त्यसो भएर तपाईँहरूले यो कुरा विचार गर्नुहोस्। अजिङ्गर भन्ने सर्प हुन्छ ठुलो, त्यो अजिङ्गर सर्प के गरिरहन्छ त एक ठाउँ बसिरहन्छ, ऊ दौड्न पनि सक्दैन, घुम्न पनि सक्दैन, उड्न पनि सक्दैन, हिँड्न पनि सक्दैन। त्यो ठुलो अजिङ्गर हुन्छ, त्यो एक ठाउँ बस्छ। तर उसलाई पनि भगवान्ले के हुन्छ भन्दा आहारा पुर्याइदिनुहुन्छ। कसरी पुर्याइदिनुहुन्छ? अब ऊ दौडधुप गर्न पनि सक्दैन, एक ठाउँ हुन्छ, ठुलो हुन्छ, बस्छ। उसको पनि भोक लाग्यो भनेपछि भगवान्ले उसलाई पनि पुर्याउनै पर्छ। अब उसको वरिपरि नजिकै बाख्रा जनावर केही गयो भने उसको सासले सोच्छ, खाइदिन्छ। त्यसो भएन अजिङ्गरको आहारा पनि दैव भनेको भगवान्ले पुर्याउनु पर्छ अरे कि। त्यसो भएर भगवान् भन्नुहुन्छ यो विज्ञान सिद्धिमा परिवर्तन युगमा के हुन्छ भन्दाखेरिमा अजिङ्गरको आहारा त दैव भगवान्ले पुर्याउनुहुन्छ भने मानव जीवन हो, मानव जीवनमा कसलाई कस्तो बनाउने र के गर्ने भन्ने कुरो तपाईँका त्यो ग्रहको खेल हुन्छ। त्यसो भएर ती ग्रहहरूले नै तपाईँलाई के गर्छन् त राम्रो र नराम्रो बनाउँछ। त्यस्तै यो पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य नैऋत्य दिशाहरू किन भए, कुन ग्रहबाट भएको भन्ने कुरो हुन्छ कि। अब हामीलाई त इस्टर्न वेस्टर्न नर्थ साउथ पढ्छौँ। सूर्यले पूर्व दिशा हुन्छ भने शनिले पश्चिम दिशा हुन्छ हो। यसरी के हुन्छ भने मङ्गलले दक्षिण दिशा हुन्छ भने बुध र चन्द्रमाले उत्तर दिशा हुन्छ, ईशान्य दिशा हुन्छ, नैऋत्य दिशा हुन्छ, आग्नेय दिशा हुन्छ। यो दिशाहरू पनि ग्रहबाटै रहेको। त्यसरी हामीले के कुरा विचार्नुपर्छ भने कुन दिशातिर कस्तो हुन्छ भन्ने कुरो हुन्छ, कुन बारको फल के हुन्छ भन्ने कुरा हुन्छ, कुन तिथिमितिको फल के हुन्छ। त्यसमा पनि एक दिनमा 8वटा अभिजित सहित शुभ लाभ चर काल रोग उद्योग चर यी अभिजित सहित अमृत यी मुहूर्तहरू छन्। अब कुनै मान्छे दिउँसो कालबेलामा जन्मियो भने चाहिँ अब तपाईँहरूलाई पिर चिन्ता भयो, लौ दिउँसो यति बजेदेखि यति बजेसम्म 1 घन्टा 39 मिनट कालबेला थियो, ल कालबेलामा सन्तान जन्मियो, अब यो मान्छे र हुँदैन क्या भन्नुहुन्छ, त्यो होइन। त्यस्तै कालबेलामा विश्वमा मान्छे कति जन्मिन्छ, तर सबैको त्यही समस्या बन्छ त? बन्दैन, हुँदैन। त्यसो भएर तपाईँले यो कल्पना गर्नुहोस् कि दुईवटा बच्चा जन्मिए हस्पिटलमा, एउटा बच्चाको डेथ हुन्छ, एउटा बच्चाको केही पनि हुन्न, एउटा बच्चा बिरामी भइरहन्छ, अर्को बच्चा केही पनि हुन्न। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, तपाईँ आफ्नो कर्म र आफ्नो चिना र आफ्नो दिनदशा ग्रहको बारेमा बुझ्नुहोस्।
यो चाहिँ युट्युबमा हालेका कुराहरू, टिकटकमा हालेका कुराहरू, पात्रोमा लेखेका कुराहरूतिर पछाडि नदौडिनुहोस्। त्यसरी दौडिने होइन तपाईँहरू। त्यसो भएर गन्तव्यसम्म कहाँसम्म पुग्ने भन्ने तपाईँलाई नै थाहा छैन भने तपाईँ कहाँ पुग्नुहुन्छ? हो, त्यसो भएर के हुन्छ नि त भन्दाखेरिमा आफूलाई आफ्नो चिनाको कुण्डलीमा के चलेको छ त्यो हेर्ने हो। त्यो युट्युबतिर गएर हेरेर, फेसबुकतिर गएर हेरेर, टिकटकतिर गएर हेरेर, हाम्रो पात्रमा गरेर विश्वमा हामीले तपाईँहरूलाई बारम्बार भनेका छौँ, विश्वमा 12वटा राशि मात्रै छन्, विश्वमा 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो। त्यसो भएर त्यसरी हुँदैन। यसरी आफ्नो चिनाको कुण्डलीमा आफ्नो दिन दशा ग्रह नक्षत्र के चलेको छ त्यो हेर्नुहोला र त्यो हेरेर अगाडि बढ्नुहोला। अब कतिलाई त के छ भन्दाखेरि अब चिना छ घरमा बक्समा छ, सर्टिफिकेट नागरिकतामा एउटा नाम छ, अब चिनामा जन्मेको तिथिमिति थाहा नै छैन। कतिको त्यस्तो भएको पनि तपाईँको नाम चाहिँ तपाईँको कन्या राशि आउँछ, पपापीबाट नाम आउँछ भने हो गुरु मेरो चाहिँ नरनमा पपापीबाट आउँछ भन्थे, तर मेरो सर्टिफिकेटमा त चाहिँ जमुना नाम छ भने त मेरो मकर राशि हो नि त, तपाईँले त्यो पपापीबाट त ती कहाँ हुन्छ भन्नुहुन्छ। के भयो त भन्दा तपाईँले चाहिँ अब 1 क्लासदेखि 10 क्लास ब्याचलर डिग्रीसम्म तपाईँको जजाजीबाट नाम आयो। अब तपाईँ त्यहीमा के भन्नुभएको छ, जबाट नाम आउँछ मेरो मकर राशि आउँछ भन्ने कुरामा तपाईँ के विश्वास गरिसक्नुभयो, तर तपाईँको चिना कुण्डली हेर्ने चिनातिर जाने कोसिस गर्नु भएन, अनि तपाईँ बिग्रिनुभयो। तपाईँ बिग्रिसकेपछि अनि त्यहाँबाट बल्ल तपाईँलाई थाहा भयो कि म के कारणले बिग्रेँ, के कारणले सप्रेँ। त्यसो भएर यी तपाईँकै चिनाका कुण्डलीमा हरेक योग र विधि हुन्छ, विधि र पद्धति र योगहरू हुन्छन्। तिनै विधि पद्धति र योगहरूले के गर्छ, तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी ग्रहका योगहरू हुन्छन्। यी ग्रहका योगहरूले के गर्छन् त दुईटा ग्रहका योगहरू हुन्छन्, तीनवटा ग्रहका योगहरू हुन्छन्, चारवटा ग्रहका योगहरू हुन्छन्, पाँचवटा ग्रहका योग हुन्छन्। यी ग्रहका योगहरू बनिरहेको हुन्छ। अब यो सूर्य र सूर्यकै अन्तर्दशाकै फलमा के हुन्छ भन्ने कुरा हुन्छ। सूर्यको महादशाकै अन्तर रहेछ भने राजकुलबाट लाभ मिल्छ भन्छ। अब तपाईँको सूर्य ग्रह सिंह राशिमा उच्चको छ, सूर्यकै अन्तर्दशा सूर्य नै चलो भनेपछि राज्यबाट लाभ हुन्छ र बन्धु बान्धवमा आफन्तमा बढी खर्च हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै तपाईँहरूको चिना कुण्डलीमा जस्तो अब 3वटा ग्रह, 2वटा ग्रह, 5वटा ग्रह, यी ग्रहका योगहरू हुन्छ।
हेलो
हेलो नमस्कार हजुर। हेलो हेलो नमस्कार हजुर।
हजुर।
हजुर नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
हजुर, बुहारीको बारेमा गुरु।
हजुर जन्ममिति भन्नुहोस् त।
2051 साल 11 महिना 12 गते
11 महिना 12 गते, समय भन्नुहोस् त।
बिहान 10 बजे गुरु,
बिहान 10 बजे, जन्म जिल्ला
उदयपुर गुरु।
उदयपुर। 51 सालले 81 वर्ष भनेपछि त 30 वर्ष, 31 वर्ष, 32 वर्षमा लाग्नुहुन्छ। अब उहाँको चाहिँ शुक्रबारको जन्म हो
हजुर हजुर हजुर
अनि मूल नक्षत्रको पहिलो पाउमा जन्मिनु भएको छ होइन?
हजुर।
अब मूल नक्षत्रमा जन्मिनु भएको छ पहिलो पाउमा, अलिकति सन्तानबाट ढिलो हुन्छ र पहिलो पाउमा जन्मेपछि जन्मदिने पिताहरूको ससुराबाट टाढा बस्ने, अलि अवरोध गर्ने गर्छ। उहाँको चाहिँ अब मेडिकल क्षेत्र केही पढेपछि जागिर छ, नत्र विदेश जानुपर्छ। अलिकति सन्तान ढिलो हुन्छ भनेको छ। सन्तान भयो कि नै, विवाह भयो कि नै?
अब विवाह भयो, सन्तान भयो, छोरी छ, अब अर्को एउटा हुने त छ, के हुन्छ त्यो पनि छैन।
अब अहिले के गरेर चलेको छ हेर्दै जाउँ।
विदेश पनि के हुन्छ गुरु? हजुर,
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
विदेश के हुन्छ गुरु?
विदेश पनि हुन्छ बिस्तारै, तपाईँको यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2051 साल 11 महिना 12 गते शुक्रबार परेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा चाहिँ धनु राशि छ। अब धनु राशि एबाट नाम हो, बुढो एको रेप तानेको हो भने अलिकति मूल नक्षत्रमा पर्नु भएको छ र तपाईँ उहाँ जन्मेको तिथिमिति के हो भन्दा फागुनको महिना हो, त्यति ठुलो हानि नोक्सानी हुँदैन। अब चैतको महिना भइदियो भए हुन्थ्यो। मूल नक्षत्रको पहिलो पाउमा जन्मेपछि पिता कष्ट, ससुरा कष्ट हुन्छ भनेको छ र अलिकति पुत्र हुन ढिलो हुने, गाह्रो हुने भन्छ।
लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु छ। लग्न स्थान केतु, सप्तम स्थानमा राहुले जन्मभूमिमा रहन दिँदैन, विदेश जानुपर्छ, जन्मभूमि छोड्नुपर्छ, घरदेखि टाढा जानुपर्छ भने। लग्नमा केतु, सप्तम स्थानहरूले हातखुट्टा शिरमा सानो चोटपटक लाग्छ, चोटी खोटी पनि बनाइदिन्छ भनेको छ। दोस्रो स्थान तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा मङ्गल छ। चौथो स्थानको मङ्गल माङ्गलिक हुनुहुन्छ। चौथो स्थानको मङ्गल कर्कट राशिमा बसेको मङ्गलले श्वास प्रश्वास रक्त सञ्चारको छाती सम्बन्धी समस्या पनि ल्याउँछ भनेको छ। अल्छीपना बढी बनाउँछ, वाचक बनाउँछ भनेको छ। सञ्चार क्षेत्रतिर, मिडिया क्षेत्रतिर काम गर्दा राम्रो हुन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा राहु छ। सप्तम स्थानको राहु साथ लेखेर बस्यो भने पुत्रको सङ्ख्या कम हुने, अवरोध गर्ने गर्छ भनेको छ। अष्टम स्थानमा बृहस्पति छ। लेडिज मान्छेको अष्टम स्थानमा बृहस्पति बस्नु त्यति शुभ मानिँदैन, रजगुणमा समस्या आउँछ प्रजननमा भनेको छ। भाग्यस्थानमा शुक्र र चन्द्रमा छ। भाग्यस्थानको शुक्र र चन्द्रमाले डिबी चिट्टा लटरी पर्छ, अकस्मात धन प्राप्ति हुन्छ, डिपेन्डेन्ट भिसा आउँछ भनेको छ। भाग्यस्थानको शुक्रले चन्द्रमाले 25 वर्षमा, भाग्यस्थानको शुक्रले 24 वर्षमा भाग्योदय हुन्छ, बिहा गर्नु, जागिर खानु, विदेश जानु। दशौं स्थानमा बुध छ, कमर्स पढ्नुपर्छ, सञ्चार क्षेत्रतिर काम गर्नुपर्छ भनेको छ, ब्याङ्कको सिओ एकाउन्टेन्टतिर। 11औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र शनि सूर्य ग्रहण छ, सरकारी जागिर हुँदैन, भए पनि फिनिसिङ पाक त दिँदैन। अब मेडिकलतिर पढो, लाइसेन्स लियो, शिक्षक पढेर लाइसेन्स लियो, कुनै टेक्निकल पढो, बिए सिए जिए एग्रिकल्चर पढो, लाइसेन्स लियो भने थायी जागिर हुन्छ, नत्र अस्थायी जागिर नै हुन्छ, थायी जागिर हुन गाह्रो हुन्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। 12औं स्थानमा कुनै पनि ग्रह नभएको कारणले अहिले उहाँलाई बुध ग्रह चलेको छ। भद्रिका ग्रह चल्यो भनेपछि के हुन्छ भन्दाखेरिमा अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भनिएको छ। अब 27 वर्षभन्दा अगाडि 22 वर्षदेखि 23, 24, 25, 26, 27 वर्षभन्दा अगाडि बिहा गर्नुभएको भने पुत्र जन्मिन्छ, होइन 28, 29, 30मा बिहा गर्नुभएको भने पुत्र जन्मिन अलिकति गाह्रो हुन्छ भनेको छ। अहिले भद्रिका ग्रह चल्यो भने घर बनाउनु, जग्गा किन्नु, छोरी प्राप्त हुनु भनेको छ। बुध ग्रह चलेको बेला छोरी दिन्छ भनेको छ। अब उहाँको श्रीमानलाई बृहस्पति चलेको रहेछ भने त पुत्रै प्राप्ति पनि हुन सक्छ। त्यसो भएको कारणले उहाँको चिनाको कुण्डलीमा अष्टम स्थानमा बृहस्पति बस्नु लेडिज मान्छेको पुरुष मान्छेको त्यति शुभ मानिँदैन। भविष्यमा हड्डी नसा ढाडको समस्या आउँछ र आफ्नो कुलदेवतालाई बढी पुज्नुपर्छ भनिएको छ। अब आफ्नो कुलदेवतालाई पुज्ने भनेको वर्षै पछि 6-6 महिना गएर पुज्ने होइन, 2-3 वर्षमा यसो सम्झिने, जाने, दर्शन गर्ने भनेर भनिएको छ। त्यसो भएर अहिले बुध ग्रह चले घर बनाउनु, जग्गा किन्नु, जागिर खानु, बिहा गर्नु, बिजनेस हुनु भन्छ, बच्चा सन्तान उत्पादन गर्ने योग परिरहेको छ। अहिले बुध ग्रह चलेको छ, राम्रो छ। अब यदि पुत्रै प्राप्तिको अवरोध भयो भने यो माङ्गलिक योगको सूर्य र शनि सूर्य ग्रहणको अनि लग्नमा केतु सप्तम स्थानको राहुको कन्यादान गर्ने, सुन चाँदी तामाका नाग गधा दान गरेपछि भइहाल्छ, त्यो आत्तिनु पर्दैन। भाग्य स्थानमा शुक्र र चन्द्रमाले अचानक अथाह धन सम्पत्ति पनि दिन्छ भनिएको छ। तर अष्टमी स्थानको बृहस्पतिले समस्या बनाउँछ, हड्डी नसा ढाडको समस्या आउँछ। अनि अष्टमी स्थानमा बृहस्पति बस्यो भने कुनै समय पद्धतिमा पुलिस केस पनि आइरहेको छ भनिएको छ। चाहे लेडिज मान्छे होस् चाहे केटा मान्छे होस्, पुलिस केस पनि आउन सक्छ जीवनमा, आर्थिक लेनदेनको कारणले अथवा पैतृक सम्पत्तिको कारणले अथवा कुनै ठाउँमा यातायात सवारी साधनले अथवा कसैसँग जग्गा जमिनको साँझ सिमानाका कारणले केही मुद्दाहरू पनि आइदिन सक्छ भनिएको छ। त्यसो भएको कारणले अहिले बुध ग्रह चलेको छ। बुध ग्रहले शुभ फल नै दिन्छ, नराम्रो गर्दैन। 31 वर्षदेखि 36 वर्षमा भद्रिका ग्रह चलिरहेको छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य पनि हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापन तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी ज्योतिषी अध्ययन गर्दाखेरि धेरै प्रकारका किताबहरू पाइन्छ, ऋषिमुनिहरूका र भृगु संहिताका फलहरूका किताबहरू पाइन्छ। र ज्योतिषशास्त्रमा जातकको जन्म कुण्डलीमा तपाईँको चिनाको कुण्डलीमा यदि जन्मको समयमा लग्नको मालिक लग्नमै बस्यो भने मान्छे निरोगी बन्छ र दीर्घ आयु पनि हुन्छ। लग्नको मालिक लग्नैमा बस्यो भने चाहिँ दीर्घ आयु पनि हुन्छ र निरोगी भनेको रोग सित्तिमित्ति लाग्दैन र शुभ फल प्राप्त गर्छ, सुशोभित र धनवान पनि हुन्छ भनेको छ। अब लग्नको मालिक लग्नैमा बस्यो तपाईँको, तर त्यसैमा राहुकेतु बस्थ्यो भने तपाईँलाई यो भनेको फलको ठ्याक्कै विपरीत अशुभ फल हुन्छ। यस्तै लग्नको मालिक द्वितीय भावमा बस्यो भने धनवान हुन्छ, विदेशी डलर उसको आइरहन्छ। कस्तो हुन्छ, श्रीमान जाने कि छोरो जाने कि छोरी जाने विदेश जान्छ, ऊ जान नसके पनि आइरहन्छ र धन स्थानमा बसे धनवान बन्छ, शरीर स्थूल हुन्छ, राम्रो हुन्छ, निरत हुन्छ र सर्वश्रेष्ठ हुन्छ, आफ्नो कुलमा मान्ने सर्वश्रेष्ठ पनि बन्छ भन। लग्नको मालिक धनस्थानमा बस्यो। अब धनस्थानको मा त बस्यो, तर त्यसैमा राहु शनि केतु बसेको छ भने कहाँ हुने, यो अवरोध गरेरै छाड्छ। यस्तै लग्नको मालिक तेर्सो स्थानमा बस्यो भने मान्छे पराक्रमी बन्छ, धेरै मिहिनेत परिश्रम गर्नुपर्छ र मनुष्य मित्र बन्धु बान्धवमा सम्पन्न दानी हुन्छ, परोपकारी हुन्छ र धर्मात्मवानी पनि हुन्छ भनेको छ। त्यसो भएर तपाईँको चिनाको कुण्डली भाग्यमा बृहस्पति बसेको मान्छे बडो भाग्यमानी हुन्छ। तर भाग्यमा बृहस्पति बसेको मान्छेको 16 वर्षदेखि 22 वर्षमा भाग्योदय हुन्छ। 16 वर्षदेखि 22 वर्षमा बिहा गर्नु, जागिर खानु, सन्तान हुनु, विदेश पुगिसक्नु, स्कलरसिप छात्रवृत्तिमा पढिसक्नु, त्यो भाग्यमा बृहस्पति बसेको मान्छेको त्यो गराउँछ। अब त्यसैमा शनि मिलेको छ, राहु मिलेको छ भने के हुनु, त्यो हुँदैन, त्यसको विपरीत हुन्छ कि। यस्तै जातकको जन्मकुण्डलीमा लग्नको मालिक चतुर्थ स्थानमा बस्यो भने त्यस्तो व्यक्ति राजाको प्रिय हुन्छ, दीर्घायु हुन्छ, अधिक धनवान हुन्छ, माता पिताको सेवक पनि बन्छ। लग्नको मालिक चौथो स्थानमा बस्यो भने माताको सेवक पनि बन्छ, माता पितालाई माया पनि गर्छ। अब लग्नको मालिक चौथो स्थानमा बसेको छ, त्यसैमा चाहिँ राहु शनि बस्यो भने के हुने, माता रोगी बनाउने, सर्जरी अपरेसन बनाउने, जन्मदिने माता पिताको पैतृक सम्पत्तिमा विवाद आउने। अब त्यति मात्रै होइन, त्यहीमा बस्यो तर त्यो चौथो स्थानको मालिक फेरि कहाँ गएर बसेर अनि त्यहाँबाट के भयो त भन्ने कुरो हुन्छ यो विद्यामा। अब लग्नको मालिक चौथो स्थानमा बस्यो, राम्रो छ, शुभ छ। अब चन्द्रमाबाट चौथो स्थानमा नराम्रो गरेर रहेछ भने फेरि के त, अब चौथो स्थानमा दशौँ स्थानमा चन्द्रमा बस्यो, दशौँ स्थानमा बाह्रौँ स्थानमा पापी गरेर बसेर रहेछ भने उसको आमा रोगी रहेछ भन्ने कुरो थाहा हुन्छ। त्यसरी यसको विधि र पद्धति भनेको धेरै चाहिँ फरक छ। सूर्यबाट नौँ स्थानमा सूर्य बसेको कोठालाई हेर्ने, दशौँ स्थानलाई हेर्ने, त्यहाँबाट चाहिँ नौँ स्थानमा पिताको विचार, चौथो स्थानमा आमाको विचार, चन्द्रमाबाट चौथो स्थान। अब चन्द्रमा तपाईँको लग्नमा बस्यो, चौथो स्थानमा शुभ गरेर बस्यो भने चाहिँ आमाको स्वास्थ्य ठिक रहेछ है भन्ने कुरो हो। लग्नमा चन्द्रमा बसेको छ, चौथो स्थानमा शुभ गरेर बस्यो भने आमाको अवस्था ठिक हुन्छ भन्ने कुरो हुन्छ। अब लग्नबाट चौथो स्थान, चौथो स्थानमा नराम्रो गरेर बसेको रहेछ अथवा चन्द्रमाबाट चौथो स्थानमा नराम्रो गरेर रहेछ भने आमाको स्वास्थ्य अवस्था परिस्थिति ठिक रहन्छ भन्ने कुरो बुझ्यो। त्यस्तै तीर्थ स्थान भनेको दाजुभाइ बन्धुबान्धव, त्यसै तीर्थ स्थान होइन, मङ्गल ग्रहबाट तीर्थ स्थानमा कस्तो ग्रह बसेको छ त, दाजुभाइसँग सम्बन्ध कस्तो छ त, तीर्थ स्थानको मालिक कहाँ गएर बस्यो त, यसको विधि र पद्धति धेरै डिफ्रेन्स हुन्छ। तर यो सूत्र रुल नियमहरू छ, यो नियमहरू र रुलहरू जानु भने फेरि यति सजिलो छ कि कति आनन्द छ। जस्तो तपाईँलाई कुनै चाहिँ के छ भन्दाखेरि होटल म्यानेजमेन्ट पढ्नुभयो, तपाईँ होटलमा परिकारहरू बनाउनु भयो, तपाईँ समोसा बनाउनुहुन्छ, जेरी बनाउनुहुन्छ, पुडी बनाउनुहुन्छ। अब त्यो जेरी बनाउन जानिसकेको मान्छेलाई त्यो जेरी बनाउनु केही सजिलो अब गाह्रो हुन्छ त हुँदैन नि त, उसले त सिकिसकेको छ। हो त्यस्तै हो यो ज्योतिषशास्त्रमा पनि यो रुल र नियम र सिद्धान्त जानु भनेपछि कुनै अप्ठ्यारो हुँदैन, फटाफट आफै बन्छ। अब नजानेपछि त भयङ्कर गाह्रो हुन्छ। त्यसो भएर नजानेपछि के हुन्छ त, गोरुले काहीँ दुध दिन्छ त, हो त्यस्तै पनि बन्छ। अब जानेपछि गोरु पनि भ्याउँछ भने जस्तै हुन्छ, त्यति सजिलो हुन्छ जानेपछि। यस्तै तपाईँको जन्मकालमा लग्नेश पञ्चम स्थानमा बस्यो भने सन्तान विद्या बुद्धि सत्कर्ममा लाग्छ, तर सन्तानबाट धोका पाउँछ। सन्तानले भनेको मान्दैन, सन्तान टाढा गएर बस्छ। अब लग्नको मालिक पञ्चम स्थानमा बस्यो, पञ्चम स्थानै पापी गरेर बस्यो। अब पञ्चम स्थानबाट चाहिँ बृहस्पतिबाट पञ्चम स्थान गयो भनेपछि सन्तानमा के भयो? अवरोध, यसको विद्या। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर
हजुर, नमस्कार हजुर।
नमस्कार। हजुर नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा,
मेरो बारेमा हेर्नु हजुर, 2009 साल जेठको 11 गते राति 3 बजेतिर
जन्म जिल्ला,
जन्मदिन,
जन्मेको जिल्ला भन्नुहोस् न।
रुकुम जिल्ला। हजुर
अनि तपाईँ 10 गते जाने 11 गते लाग्ने बिहान जन्मिया हो?
हजुर हजुर।
ल हेरौँ के रे तपाईँको के बारको जन्म? यहाँ त तपाईँको शनिबार आउँछ त, शुक्रबार जाने शनिबार लाग्ने।
शुक्रबार जाने शनिबार लाग्ने हजुर।
अनि वृक्ष राशि आउँछ, दोस्रो राशि के राशि हेर्नुहुन्छ?
बिर्खरा चाहिँ भने आउनु के हजुर अघि बुढाले?
वृक्ष राशि आउँछ, तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईँको सरकारी जागिरमा समस्या आउँछ, जागिर खायो भने बिचमा पिन्सिङ पकाउँदा धौधौ हुन्छ, विदेशको यात्रा हुन्छ भन्छ। तपाईँ विदेश पनि गएर आएको हो?
छैन हजुर, म त गएको छैन,
इन्डिया गएर कति बस्नुभयो?
कहीँ इन्डिया पनि गएको छैन म त, कहीँ नेपालदेखि अन्त कहीँ गएको छैन।
अनि तपाईँलाई औँसी तिथि योग छ, औँसी तिथि योगले जन्मदिने मातापितालाई छिट्टै असर गर्छ भन्छ, गरौँ कि नै?
माता त अब पहिले मर्नुभयो, अब पिता पनि अलि पछि भयो।
अनि तपाईँले पढाइमा डिस्टर्ब गर्छ, पैतृक सम्पत्तिमा विवाद आउँछ, बसाइ सराई हुन्छ भनेको छ, कहाँ हुनुहुन्छ अहिले तपाईँ?
रुकुमैमा छु हजुर।
अनि तपाईँको दुई विवाह पनि हुन सक्छन् भन्छ, विवाह दुई भयो कि नै?
विवाह दुई भयो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् के के भयो है त।
अरू।
उहाँले भन्नुभएको छ 2009 साल 2 महिना 10 गते जाने 11 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने, शनिबार जन्मिनु भएको शुक्रबारको चिना बन्छ। तपाईँको रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ, रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ, राशिमा वृक्ष राशि छ। अब यो रोहिणी नक्षत्रको अबाट आयो भनेपछि मेष राशि हुन्छ, ओबाट आयो भने वृक्ष राशि हुन्छ। अब गुरुले कसले ईबाट उबाट बबा बीबाट राखेका होलान्, मेरो नाम त विकास विनोद हो भन्नु होला, त्यो होइन, जे भए पनि वृक्ष राशि आउँछ। तपाईँले सुन्दै जानुहोस्। तपाईँको चिनाको कुण्डली मेन लग्नबाट सुरु भएको छ। लग्न स्थानमा कुनै पनि ग्रह छैन, धनस्थानमा बृहस्पति र बुध छ। लग्नको मालिक धनस्थान भएपछि विदेशी डलर घरमा भित्तिन्छ भनेको छ। अब छोरा बुहारी छोरी कोबाट। दोस्रो स्थानमा बुध र बृहस्पति छ। बुध र बृहस्पतिले जे काम गर्दा पनि ढिलो प्रगति, तपाईँको जेमा पनि ढिलै ढिलो हुन्छ भनेको छ। दोस्रो स्थानमा बुध र बृहस्पति बस्यो भने कुनै मान्छे मरेर जलाउने ठाउँ अथवा गाड्ने ठाउँमा पिपलको बोटो रोप्ने, त्यसलाई मलजल गर्ने, दिनमा 2 गुणा रातमा चौगुना तपाईँका दिनहरू सप्रेर वृद्धि भएर जान्छ, प्रगति भएर जान्छ भनेको छ। तेर्सो स्थानमा सूर्य चन्द्रमा शुक्र छ। तेर्सो स्थानको सूर्यले योग्यता अनुसारको जागिर दिन्छ। तपाईँले जति पढ्नुभएको छ त्यति अनुसारको जागिर दिन्छ। तेर्सो स्थानको शुक्र सूर्य र चन्द्रमाले पाइलट बनाउँछ। तेर्सो स्थानको शुक्र र चन्द्रमाले डिपेन्डेन्ट भिसा, डिबी, चिट्टा, लटरी, अकस्मात धन प्राप्ति हुन्छ, राजनीतिमा लागिन्छ। सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले गरेका कार्य सबै हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। सूर्य र शुक्र एकै ठाउँ बस्यो पति सुख मिल्दैन, दुई विवाह हुन्छन् भनेको छ। तपाईँको दुई विवाह भइसक्यो भन्नुभयो। चौथो स्थान पाँचौँ स्थानमा कुनै ग्रह छैन, छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। सप्तम स्थानमा शनि छ, सप्तम स्थानको शनिले विदेश जानै पर्छ। तपाईँले भन्नुभयो म कहीँ पनि गएको छैन। तपाईँ इन्डिया गएर कति बस्नुभयो कि चाइना जानुभयो कि, यो सप्तम स्थानको शनिले 2-3 विवाह हुन्छन्, इन्डिया जानुपर्छ, पति सुख मिल्दैन, श्रीमतीसँग कति कुरा मिल्दैन भन्छ कि 2-3 विवाह हुन्छन् भन्छ। अष्टम स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन, किनकि सप्तम स्थानमा शनिले अष्टम स्थान मङ्गल माङ्गलिक दोष लाग्दैन। 11औँ 12औँ 9औँ 10औँ 11औँमा कुनै गर्छ छैन, 12औँ स्थानमा राहु, 11औँ छैटौँ स्थानमा केतु छ। तपाईँको एउटा दुईवटा सन्तान पनि मिस क्यारेज पनि हुन्छ भनेको छ। अब यहाँ तपाईँको चिना कुण्डली हेर्दाखेरि ठेक्कापट्टा राजनीति गर्ने कुण्डली हो, विदेश गएर बस्ने कुण्डली हो तपाईँको।
अब यो तपाईँको त औँसी तिथि योगले सबै चाहिँ अवरोधै अवरोध गरौँ कि जस्तो लाग्छ, पर्याय औँसीमा जन्मिनु भएको रहेछ। अब यो औँसी तिथि योगले जागिर खाए माथि बढ्न दिँदैन, व्यापार गरे घाटा लाग्छ। अब लग्नको मालिक दोस्रो स्थानमा बसेपछि तपाईँ पक्कै पनि बसाइसराई हुनुपर्ने हो। अब नभए 2000 तपाईँ 9 सालले अहिले तपाईँ कति वर्षको हुनुभयो भन्दाखेरिमा अब तपाईँ 75, 74, 75 वर्षतिर लाग्नुभयो। 74, 75 वर्षमा तपाईँलाई 75 76 भए पनि के गरेर चलेको छ त हेरौँ त भन्दाखेरिमा तपाईँको चिनाको कुण्डलीमा शुक्र ग्रह चलिरहेछ। शुक्र ग्रहले सुख समृद्ध बनाउँछ, पिसाब युरिक एसिडको समस्या ल्याउँछ भनिएको छ। शुक्र ग्रह चलिरहेको छ र तपाईँको माथि शुक्र ग्रह चलेपछि तल अन्तर्दशामा तपाईँलाई के चलेको छ भन्दाखेरिमा 84 वर्ष 11 महिना 10 गतेसम्म शुक्रै चलेको छ। शुक्र ग्रह चले शुभफल प्राप्त हुन्छ, तपाईँलाई भिजिट भ्रमण हुन्छ, अचानक धन प्राप्ति हुन्छ, अवसरहरू आइरहन्छ भनिएको छ। 2085 साल 9 महिना 6 गतेसम्म, तर तपाईँको 2098 89 को पछि मात्रै नराम्रो समय आउँछ। त्यहाँभन्दा अगाडि अहिले धेरै राम्रो जोस जाँगर र उमङ्ग आइरहेको छ भनेको छ। अहिले यो सिद्धा ग्रह चलेलाई बसाइसराई पनि हुँदैन भनेको छ। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा यो पर्याय औँसीले सबै बिगारेको, नत्र भने धेरै राम्रो कुण्डली हो। अब तपाईँले भन्नु काहीँ पनि गएन, सप्तमी स्थानमा शनि छ, गएर आउनुभयो कि सप्तमी स्थानमा शनिले त भिजिट भ्रमण नगराएसम्म, अर्काको देशमा नगएसम्म हुँदै हुँदैन। अब तपाईँ हुने हो कि बिस्तारै त्यो चाहिँ हुन्छ। अब तपाईँको लग्नको मालिक धनस्थानमा गएर बस्यो, शनि ग्रह मात्रै केन्द्रपति छ, तपाईँको स्वास्थ्यमा छाला सम्बन्धी समस्या बन्छ भनेको छ, भनेको छ, भनेको छैन। धोपी सम्बन्धी, कोट सम्बन्धी अथवा केही सम्बन्धी बन्छ भनेको छ। त्यो भएको कारणले के छ तपाईँको चिना अहिले चाहिँ सिद्धा गरेर चले पिसाब, युरिक एसिड, मूत्र रोगको समस्या आउँछ, अरू केही त्यस्तो हुँदैन भनेको छ। अचानक धन प्राप्ति हुने, डिबी चिट्टा पर्ने, धन आउने भनेको छ। सिद्धा ग्रह चलेपछि सर्वकार्य सिद्धि भन्छ। तेर्सो स्थानमा बसेको सिद्धा ग्रह चलेको छ, अन्तर्दशामा पनि सिद्धै चलेको छ, योगिनीमा पनि सिद्धै चलेको छ। त्यसो भएर राम्रो समय छ अहिले, त्यति नराम्रो छैन। यहाँभन्दा अगाडि अलिकति नराम्रो रहेछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै त्यसो भएर तपाईँहरूकै चिना कुण्डलीमा यिनी योगहरू बन्ने हो कि के, कसरी बन्ने, के गरेर बन्ने, कस्तो बन्ने भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले सबै चिना कुण्डलीमा के छ भने केन्द्रपति कुनै पनि ग्रह भएन भने मानिसको जीवन दुःखदायी हुन्छ। तपाईँले यो कुरा विचार गर्नुहोस्। केन्द्रपति कुनै पनि ग्रह भएन भने मान्छे दुःखदायी हुन्छ जीवन। अब केन्द्रपति कुनै पनि शुभ ग्रह छैन भनेपछि त्यो मान्छेको जीवन कस्तो हुन्छ भन्ने कुरा हुन्छ। केन्द्रपति सबै पापी पापी ग्रह भए, सूर्य, मङ्गल, शनि, राहु, केतु केन्द्रपति छन्। अरू यो बुध, चन्द्रमा, बृहस्पति, शुक्र केन्द्रपति छैनन् भनेपछि त्यो मान्छे कस्तो हुन्छ, त्यसको आचरण, व्यवहार, सिद्धान्त, स्वरूप, शरीर कस्तो हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर यो सबै कुराहरू के हुन्छन् तपाईँले लेखेर आउने हो, कुनै ज्योतिषले बनाउने होइन, कुनै माताले बनाउने होइन, कुनै धामीले बनाउने होइन। तपाईँ यो ज्योतिषले बनाइदिन्छ। तपाईँहरू भन्नुहुन्छ कि गुरु मेरो मान्छेको चिना राम्रो बनाइदिनु होला भन्छ, अनि त्यसले फुलबुट्टा भरेर राम्रो बनाउने हो त ऊ जन्मिँदाखेरि आकाशमा ग्रह दिन दशा ग्रहहरू कस्तो लिएर आयो त्यही लेख्ने हो। राम्रो बनाउने भनेर राम्रो, नराम्रो बनाउने भनेर नराम्रो हुन्छ, त्यो चाहिँ हुन्न। बर्तु के छ त भन्दा पूजापाठ कर्म गर्दा राम्रोसँग गरिदिनु होला गुरु भनेपछि सुहाउँछ। मेरो चिना नमिलेको छ अरे मिलाइदिनु होला अरे, त्यस्तो पनि काहीँ हुन्छ? तपाईँको चिना मिलाउनु मिल्छ काहीँ? केटा र केटी हराउँदाखेरि गुण कम मिले, गुरु मिलाउनुहोस् न, त्यो मिल्दै मिल्दैन, त्यो मिलाउनै मिल्दैन। मिलाउनु मिल्छ कसरी मिल्छ भने उसको शान्ति स्वस्ति गर्नुहोस् भन्नु। त्यो त जति गुण आयो मसँग हेराउँदा एउटा देखिने, अर्कोसँग हेराउँदा अर्को देखियो भने त बर्बाद भएन। विश्वमा जुनसुकै देश ठाउँमा जोसँग देखाउनुहुन्छ त्यो सफ्टवेयरले तपाईँको यति गुण मिले यस्तो मिले भने कुरो अटोमेटिक देखाउनेलाई चितलाई पनि अनि त्यहाँ मिलाउनु भनेर मिल्छ, मिलाउने होइन। मिलाउने भनेको त कुरा कस्तो हो भने नराम्रो छ भने शान्ति स्वस्ति गर्नुहोस्। तपाईँको लुगा मैलिया छ, दुर्गन्ध हुन्छ भनेपछि साफसफाइ गर्नुहोस्, धुनुहोस्, पखाल्नुहोस् भन्ने हामीले, तर मिलाउने भन्ने कुरो हुँदैन। त्यसो भएको कारणले कसरी मिलाउने, के कारणले मिलाउने?
जस्तै कानुनमा चाहिँ पैसा खाएर वकिलले मुद्दा नभएकोलाई भएको, भएकोलाई भएको, नभएको मिलाउनु, उनीहरूको पद्धति नै त्यस्तो हुन्छ, त्यसरी मिलाउने होइन। तपाईँले त ज्योतिषी अध्ययनमा मसँग कुरा गर्नुभयो, हेराउनु भयो र चित्त बुझेन भने अर्कासँग गएर हेराउँदा अर्काले के भन्छ त? यतिवटा गुण मिलाएका छन् केटाका, केटीका यतिवटा गुण मिलाएका छन्, त्यो ज्योतिषले पनि त्यही हो भन्ने, मैले पनि त्यही हो। हो, त्यसो भएर के हुन्छ दादा, नराम्रो कम गुण मिल्दैमा जीवन नै पद्धति दुःखदायी हुन्छ भन्ने सोच छ नि तपाईँहरूको, त्यो पनि होइन। कम गुण मिलेका मान्छेको नि जीवन समृद्धमय हुन्छ। राम्रो ग्रह चलेको बेला बिहा गरेपछि तपाईँको तिनवटा गुणसँग मिलेको मान्छे हुन्छ। अब तिनवटा गुण मिलेको मान्छेले विवाह भएर छोरा पनि छन् छोरी पनि छन्, अमेरिका अस्ट्रेलिया नेपाल गरेर बसिराछन्। के भयो त भन्दाखेरि उनीहरूले राम्रो ग्रह चलेकोलाई बिहा गरे, केटालाई पनि राम्रो ग्रह चलेको थियो, केटीलाई पनि राम्रो ग्रह चलेको थियो, चिनामा एउटै विवाह हुन्थ्यो, तर कम गुण मिले, जिन्दगी अयस आरामसँग चलिरहेछ। अब तपाईँको केटाको पनि केटीको पनि गुण हेर्दाखेरि 36मा 36 100मा 100% मिल्यो, तर केटालाई राहु चलेको थियो, केटीलाई भरामरी गरेर चलेको थियो। बिहा गरेको 1 महिना 2 महिना 6 वर्षपछि छोरो जन्मियो, तर डिभोर्स भयो। विधि पद्धति त्यो हुन्छ। त्यसो भएर हामीले भनेको कार्तिकको महिना मङ्सिरको महिना सुन्तला खान मन लाग्यो भने सुन्तला पाइन्छ, अहिले सुन्तला पाइन्छ र बेसिजनको सुन्तला पाइन्छ, त्यति स्वादिष्ट हुन्छ हुँदैन नि त, त्यति राम्रो हुन्छ त हुँदैन नि। हो त्यस्तै हो। अब अहिले के हुन्छ, काँक्रा खान पाइन्छ, अब चैत वैशाख महिना के हुन्छ नि हाइब्रिडबाट बनेको हुन्छ, त्यति स्वाद हुन्छ, त्यो सिजन अनुसारको हुन्छ नि, हो त्यस्तै। त्यसो भएर यी तपाईँको मिलाइदिनुहोस् भन्ने मिलाउनुहोस् भन्ने कुराहरू होइन। मिल्छ कसरी मिल्छ भन्दाखेरिमा अब तपाईँले चाहिँ यो ग्रहको यसरी शान्ति गरेर अगाडि बढ्नुहोस् त, मिलाउने भनेको त्यही हो। तर मसँग आएर धेरै देखाइदिने, अर्कोसँग गएर थोरै देखाइदिने होइन गरी जहाँ पनि एउटै देखिन्छ फ्याट्ट। तपाईँको नाम धनबहादुर हो भने नागरिकतामा पनि त्यही छ, सर्टिफिकेटमा पनि त्यही छ, चिनामा पनि त्यही छ, धनबहादुर छ भने तपाईँको मनबहादुर राख्न कसरी मिल्छ त? अब तपाईँ माथि आकाशमा ग्रहहरूको गतिअनुसार तपाईँको जन्मिँदाखेरि धनबहादुर नाम आइसक्यो भने अनि तपाईँको मनबहादुर कहीँ राख्न मिल्यो त? मिलेन नि। हो, त्यसो भएर ती विधि पद्धति त्यस्तो हुन्छ। अब कति दर्शकहरूको के हुन्छ भन्दाखेरि ज्योतिषीय पेसामा पनि धेरै समस्या बनेको छ। जस्तो कोही केटी मान्छेको विवाह गर्नु पऱ्यो केटा मान्छेसँग, केटा मान्छेकोले चाहिँ गुण कम मिल्यो भनेर अवरोध गर्नुभएको छ, तर केटी मान्छेको चिना कुण्डली के छ त? बिहानको हान्दा कम गुण मिले, दिउँसोको बनाउँदाखेरि राम्रा गुण मिले। अब त्यो भोलि बिहान विवाह त गरियो, त्यो त जीवन लाइफसँग सम्बन्धित कुरो हो नि त, कानुनसँग धनसँग सम्बन्धित होइन नि। त्यो त आफ्नो लाइफ ठिक छ कि ठिक्दैन भन्ने कुरा हो नि त। हो, जीवन यो पृथ्वीमा छ त सबै धन पनि कमाइन्छ, इज्जत पनि कमाइन्छ, अब यो लाइफ नै हुँदैन भने त हुन्छ त, राम्रो हुँदैन नि। त्यसो भएर ज्योतिषी शास्त्र भनेको लाइफ हो, यो लाइफसँग खेलवाड गर्नु कहिले पनि हुँदैन। अब थोरै मिल्यो भने धेरै मिले खान भनिदिने, नराम्रो छ भने राम्रै राम्रो छ भनिदिने, ढाँटिदिने, त्यो प्रवृत्ति होइन। जे छ त्यो र जे समस्या हो त्यो बताइदिनुपर्छ। त्यसो भएको कारणले मानिसले विश्वास गर्छ। अब आफ्नो मान्छे आयो भने आफ्नो मान्छेलाई राम्रो राम्रो भनिदिने, तल त्यसलाई भित्र नराम्रो भइरहेछ, आफ्नो मान्छे भने राम्रो भनिदिएर हुन्छ, त्यो पनि हुँदैन। कालोलाई कालो, सेतोलाई सेतै भन्नुपर्छ। मान्छे अरबपति खरबपति छ, धनीको छोरो आएको छ, राम्रो छ, तपाईँले यो गर्नुहोस् भनिदिएर हुन्छ, तपाईँको धनीको छोरो हुनुहुन्छ, तपाईँको ग्रहहरू नराम्रा छन् है, तपाईँ अलि सचेत रहनु होला भन्नु पऱ्यो कि परेन? पर्यो। गृहमन्त्री नै छ, नेपालको प्रधानमन्त्री नै छ, तपाईँ गृहमन्त्री भए तापनि प्रधानमन्त्री भए तापनि तपाईँलाई नराम्रो ग्रह चल्यो है, तपाईँ सचेत रहनुहोस् भन्न सिक्नु पऱ्यो नि, भन्न जान्नु पऱ्यो नि। त्यो देशको प्रधानमन्त्री हो गृहमन्त्री हो भन्दैमा डर लाउँदैन, ठुलो मान्छे छ भने तपाईँको राम्रै राम्रो छ भनिदिएर हुन्छ, त्यो पनि हुँदैन। त्यसो भएर यी ग्रहहरूले मान्छेलाई त्यस्तै बनाउँछन्, त्यस्तै गर्छन्, जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै बताउन सिक्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सकिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अष्टदिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।